भनेर संकल्प गर्नुभएका शिवशक्ति बाबालाई दैविक एवं तान्त्रिक जगतगुरु, यो नेपालको पहिलो जगतगुरु हो। विभिन्न जगतगुरुहरू नेपालमा थिए, यो नेपालको पहिलो जगतगुरु। उहाँले एक रुपियाँ पनि नखर्चिकन उहाँलाई उहाँको मूल्याङ्कन गरेर उहाँले ढोङ्गी नभइकन अन्तर्यात्माले कार्य गरेको हुनाले उहाँप्रति हामीले 9 महिनासम्म अध्ययन गरेका थियौँ। त्यसैले गर्दाखेरि आज शिवशक्ति बाबालाई अब जगतगुरुको पदावधि स्थापना गरिँदैछ र सम्पूर्णले धैर्य धारण भएर बस्नुहोला। यसका विधिहरू छन्। यो सम्मान दिनको लागि आजका मुख्य अतिथि श्री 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 1008 स्वामी बालकानन्द गिरिजी महाराज और सती अनुसुईया आश्रम के महन्त श्री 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 1008 लल्ली राम शिरोमणदास लल्ली महाराज र आजका मुख्य अतिथि र यहाँका उपप्रमुखलाई म विनम्र अनुरोध गर्दछु। कृपया शिवशक्ति बाबालाई फुलले, अबिरले, मालाले अर्पण गरिदिनुको लागि पनि म मञ्चमा रहेका सम्पूर्ण सहयोगीहरूलाई विनम्र मालाले पनि अभिषेक गरिदिन म विनम्र अनुरोध गर्दछु। र उहाँलाई जगतगुरुको छाता ओढाइदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। आजबाट उहाँ जहाँ जानुहुन्छ यही जगतगुरु।
हामी सबै उठेर सबैजनाले तालीले स्वागत गरौँ। सबैजना यथास्थानमा उठेर जोरदारले तालीले हामी स्वागत गर्नेछौँ।
र परम पूज्य शिवशक्ति बाबालाई अब आउने 2027 को नासिकको कुम्भमा यहाँ जुन यो कोशी प्रदेशलाई विश्व सामु चिनाउनको लागि, शिवशक्ति धाम बनाउनको लागि त्रिकालदर्शी सङ्कट मोचन विराट महायज्ञको सङ्कल्प गर्नुभएको छ। त्यसैले गर्दाखेरि अब 2027मा विधिवत हिसाबले कुम्भमा लिएर गएर उहाँलाई नेपालको तर्फबाट पहिलो आदि शङ्कराचार्य दिने घोषणा पनि म सम्पूर्ण मिडिया सामु आग्रह गर्दछु। त्यसैले गर्दाखेरि यो 2 वर्षको अवधि भनेको उहाँको आचरणलाई बुझ्ने अवधि हुन्छ। त्यसैले गर्दाखेरि परम पूज्य शिवशक्ति बाबालाई साथ र सहयोग दिनुहोस्। यो सम्पूर्ण कोशी प्रदेशको गौरवको कुरा हो, विशेष गरेर यो लेटाङको गौरवको कुरा छ। यहाँ शिवशक्ति धाम बन्दैछ र यहाँ तपाईँहरूले नाम सुन्नुभएको थियो होला, फिल्ममा हेर्नुभएको थियो होला, सञ्जय दत्त, अक्षय कुमार, भारतीय सम्माननीय प्रधानमन्त्री लगायतका व्यक्तिहरू, बागेश्वर बाबा लगायतका व्यक्तिहरू त्यो जुन त्यो 45 दिनको महायज्ञमा विराट सङ्कटमोचन विराट महायज्ञमा यही ठाउँमा आउनुहुनेछ र यही ठाउँमा यो कार्यक्रम आयोजना गर्ने पनि म मार्गदर्शक भएको कारणले गर्दाखेरि म यहाँलाई विनम्र अनुरोध गर्दछु। साथसाथै यो महायज्ञमा जुन कि यो नेपालमा र अखण्ड भारतमा पहिलोचोटि भएको महायज्ञ हो, यहाँ 5100 तान्त्रिक गुरुहरूबाट यहाँ होमन गरिन्छ। त्यसैले गर्दाखेरि यहाँ वास्तु इट्टाहरू जुन घरमा अकाल मृत्यु भएको छ र जुन घरमा सुख समृद्धि छैन त्यस्तो व्यक्तिहरूले अब केही दिनमा नै जुन 1 लाख तान्त्रिक इट्टाहरू, हवन इट्टाहरू यहाँहरूले जुन अनलाइनबाट पनि बुकिङ गर्न सक्नुहुनेछ। यो कार्यक्रम भनेको यो आउने शिवरात्रिबाट सुरुवात हुनेछ र यो कार्यक्रममा जहाँसम्म लाग्छ 5 देखि 7 लाख भक्तजनहरू विभिन्न देशहरूबाट आउनुहुन्छ। त्यो तरिकाबाट युद्ध स्तरमा प्रचार प्रसार भएको छ। त्यसैले गर्दाखेरि भोलि नै गएर पर्यटन मन्त्रीलाई भन्नुहोस्, तपाईँ टिको लाएर आएको मान्छे हो, तपाईँसँग भावना छैन, तपाईँलाई कोशी प्रदेशको पर्यटन प्रवर्धन गर्न तपाईँलाई।
छैन। त्यसैले गर्दा क्षमतावान व्यक्तिलाई मार्ग प्रशस्त गर्नुहोस् भनेर तपाईँहरूले गएर भन्नुहोस्। यदि तपाईँहरूले भन्नुहुन्न भने मैले एकल फोनमा उहाँलाई बाहिर गराउँछु है फेरि। त्यतिसम्म तागत छ है। म तपाईँलाई भने, मैले धाममा आएर भनेको छु मैले। त्यसले गर्दाखेरि कोशी प्रदेशको जुन यो पर्यटन वर्ष घोषणा गरेको छ, यो तारे होटेलमा गरेर पैसा खानको लागि, कार्यकर्ता पाल्नको लागि होइन, साँच्चै नै पर्को लागि कोशी प्रदेशमा अब आउने शिवरात्रिबाट यो 45 दिनमा कमसेकम 1 करोड 20 लाख प्राचीनकालीन वैदिक सभ्यताका जुन धर्मावलम्बीहरू हुनुहुन्छ उहाँलाई ल्याउने कार्यमा तपाईँ हामीहरू जुट्नु पर्दछ र 1 करोड 20 लाख आयो भनेदेखि तपाईँहरू त्यत्तिकै समृद्धि हुनुहुन्न, यतातिर जान परेन। हामीले सुनको कटौरा लिएर भिक्षा मागिरहेका छौँ। हामी नेपाली बनेको हिजो हामीले सीता मैयालाई दिँदाखेरि, मर्यादा पुरुषोत्तम पुरुष भगवान्लाई दिँदाखेरि पनि नेपालबाट नै खजाना दिएको थियो। हामी दिने हो, हामीले कसैसँग माग्ने होइन। त्यसैले गर्दाखेरि हाम्रा यहाँ भएका शक्तिपीठहरूलाई जगेर्ना गरेर विश्व सामु चिनाउनु नै यो लोक कल्याण हुँदछ।